आइज भन्छ। यसले चाहिँ बाटो हेर्ने काम गर्छ, खाना हेर्ने काम गर्छ, सुन्दरता हेर्ने काम गर्छ, बाइबल हेर्ने काम गर्छ, कतिवटा काम यसले गर्छ। अनि यसको साथसाथमा अझ एउटा आँखा छ, त्यो चाहिँ आत्मिक आँखा हो। अनि त्यो आत्मिक आँखाको विषयमा आज म बोल्नेछु। ध्यानसँग तपाईँले सुन्नुहोस्। हाम्रो शारीरिक आँखाहरू मात्रै खुलेको हुँदैन, हाम्रो आत्मिक आँखा पनि खोलेको हुनुपर्छ। हामी हालेलुया। धेरै विश्वासीहरूको शारीरिक आँखा त खुला छ, तर आत्मिक आँखा चाहिँ बन्द छ। अनि तपाईँले प्रार्थना गर्नुपर्छ, प्रभु मेरो आत्मिक कान, मेरो शारीरिक कान, मेरो शारीरिक आँखा अनि आत्मिक आँखा दुइटै के गरेको होस्? खुलिएको होस्। र त्यो वचन आज हामी हेर्नेछौँ। समय बर्बाद नगर्दै छिटो मसँग तपाईँले बचाउनुहोस्। उत्पत्तिको पुस्तक 21 अध्याय त्यसको 19 वचन, Genesis chapter 21 verse 19। उत्पत्तिको पुस्तक 21 अध्याय 19 वचनलाई म इङ्ग्लिसमा पढ्छु, त्यसपछि पास्टर मनोजले नेपालीमा पढ्नुहुनेछ। And God opened her eyes, and she saw a well of water, and she went and filled the bottle with water and gave the lad drink.
तब परमेश्वरले तिनका आँखा खोलिदिनु भयो।
तब परमेश्वरले तिनको अर्थात् हागारको आँखा खोलिदिनु भयो।
र तिनले एउटा पानीको कुवा देखी।
तिनले एउटा पानीको कुवा देखी।
र गएर मसकमा पानी भरेर,
त्यहाँ गएर चाहिँ मसकमा पानी भरेर
बालकलाई पिउन दिई।
बालकलाई पिउन दिई। अब बाइबल पढ्नेहरूलाई, बाइबल पढेकोहरूले त बुझिहाल्छ, बाइबल नपढेकोहरूलाई, नयाँ मान्छेहरूको लागि चाहिँ मैले दोबारा यो कथा कहानी चाहिँ बताउनु पर्छ। यो एउटा स्त्री, एउटा छोरा हामी देख्दछौँ। त्यो स्त्रीको नाम हो हागर अनि छोराको नाम हो इस्माइल। अनि यो चाहिँ अब्राहमको के भनौँ आफ्नो पत्नी नभएर उसको एउटा दासी, एउटा उसको स्वास्नी हुन्छ। जब आफ्नो पत्नीबाट सन्तान भएन, अनि हागरबाट उसले सन्तान जन्माउने कोसिस गर्छ। अनि इस्माइल जन्मेपछि केही दिनको बादमा इसहाक पनि जन्मिन्छ। अनि दुईजना बढ्दै जाँदाखेरि आपसमा झगडा हुन थाल्छ, घरमा अशान्ति हुन थाल्छ। दुईजना श्रीमती भएपछि एकअर्कालाई के भयो, देखि सहने भएन। अनि साराले एउटा सल्लाह गर्छ, अब्राहमलाई भन्छ, यो स्त्री अनि यो नानीलाई चाहिँ घरमा देख्न चाहदिनँ म, यो घरबाट यसलाई चाहिँ निकालिदियो भन्दाखेरि धेरै दुखित भएर अब्राहमले नचाहँदै पनि आफ्नो त्यो श्रीमती अनि नानीलाई, सानो बालक नानीलाई घरबाट निकालिदिन्छ। अनि हागर कहाँ जाने? सानो नानी बोकेर ऊ जङ्गलमा जान्छ, रोइरहेको हुन्छ। सानो नानी पनि रोइरहेको हुन्छ। खाना छैन, पानी छैन, आफ्नो परिवारले त्यागिदियो, आफ्नो श्रीमानले त्यागिदियो, समाजको मान्छेले त्यागिदियो। अब उसले के गर्ने? रोइरहेको बेला नानी प्यासले मर्न आँटेको छ। त्यो नानीले पानी, आमा पानी भनिरहेको छ, तर पानी त्यो निर्जन भूमिमा पानी छैन। दुईटा कुरो, एउटा चाहिँ हाम्रो आवश्यकता, दोस्रो चाहिँ त्यो आवश्यकताको पूर्ति हुनु। एउटा चाहिँ our need, our requirement, अर्को चाहिँ फुलफिलमेन्ट भन्छ त्यसलाई। हाम्रोमा हरेकको हाम्रो आफ्नो आफ्नो आवश्यकता छ। हागरको एउटा आवश्यकता थियो, त्यो नानी प्यासा छ, त्यो नानीलाई पानी दिनुपर्छ, होइन भने त्यो नानी प्यासले मर्नेछ। अनि तुरन्त त्यो पानीको आवश्यकता थियो। हागरकोमा कुनै उपाय छैन, त्यो जङ्गलमा कहाँ उसले पानी पाउने? निर्जन भूमि।
शरीरलाई जलाउनु पर्यो। टायरले मरेको पत्नीलाई पैसा छ, त्यो हाम्रो आवश्यकता हो। धेरैपल्ट पैसा तपाईँको आवश्यकता हुन सक्छ, कहिले तपाईँको फ्यामिली रिलेसनसिप, हाम्रो परिवार बिथोलेको हुन्छ, परिवारमा हाम्रो सम्बन्ध राम्रो हुँदैन, कहिले बाउ छोरामा राम्रो हुँदैन, कहिले आमा छोरीमा राम्रो हुँदैन, कहिले दिदी बहिनीमा राम्रो हुँदैन, कहिले बाउ छोरामा राम्रो हुँदैन, कहिले श्रीमान श्रीमतीमा राम्रो हुँदैन। त्यो हाम्रो आवश्यकता हो। That is our need. के त्यसरी चलिबस्ने? के झगडा घरमा भइरह्यो भने घरमा झगडा भइरहने, त्यो आवश्यकता पुरा हुनुपर्छ। हागरको एउटै आवश्यकता त्यो नानीलाई के चाहिएको छ? पानी चाहिएको छ। पानी पाएन त्यो नानी मर्छ। त्यहाँ लेखेको छ, She cried unto the Lord. प्रभुमा ऊ रुन थाल्यो, कराउन थाल्यो। एउटा आमालाई थाहा छ त्यो कुरो। जब नानी रुन्छ नि, त्यो आमालाई थाहा हुन्छ नानीको दर्द के हो। त्यो नानीको रुवा। हिजो राति यो प्रियङ्काले मलाई फोन गर्यो अनि भन्यो, अङ्कल अङ्कल, नानीको अचानक कान दुख्न थाल्यो, प्लिज प्रार्थना गरिदिनुहोस्। अनि म फोन गर्दा नानी रुँदै थियो। मैले एउटै कुरो गरेँ, तिमीले काखमा नानीलाई हाल, मैले प्रार्थना त गरेको छु, तिम्रो काखमा नानीले टाउको राख्नु पायो भने निदाउँछ भने। आमेन। त्यो नानीलाई के चाहिँदैन, आमा मात्रै चाहिन्छ। हालेलुया। जब हामी सानो थियौँ, हामी आमा बाउको, म बाउसँग कसरी सुत्थेँ थाहा छ? काटाकुटु भएर सुत्थेँ मेरो बाउसँग। हागरले त्यो आफ्नो नानीलाई धेरै मन पराउँछ। कुनै आमा बाउले नानी मरेको चाहँदैन, तर उसकोमा कुनै अर्को अप्सन पनि छैन नि त, अरू कुनै उपाय पनि त छैन नि त। एउटै कुरो परमेश्वर। रुँदै भन्यो उसले, कराएर त भन्यो, प्रभु मेरो आवश्यकता तपाईँ जान्नुहुन्छ, मेरो आफ्नो श्रीमानले पनि मलाई बुझेन, मेरो आफ्नो मान्छेले पनि मलाई बुझेन, घरबाट निकालिदिएको छ। तपाईँ मात्र मेरो भरोसा, तपाईँ मेरो विश्वास हुनुहुन्छ। नानी मर्न आँटेको छ, नानीलाई पानी चाहिन्छ। आमेन। त्यहाँ लेखेको छ, के लेखेको छ भन्नुहोस् यो?
परमेश्वरले तिनका आँखा खोलिदिनु।
परमेश्वरले कसको आँखा खोलिदियो अरे? हागरको आँखा। भनेपछि कुन चाहिँ आँखा खोलिदियो? त्यो आँखा त थियो नि, आँखा त थियो नि, तर परमेश्वरले उपाय गर्नुभयो त्यहाँ। हालेलुया। कुवा त्यहाँ थिएन, कुवा त्यहाँ थिएन, त्यहाँ पानी थिएन त्यहाँ, तर परमेश्वरले चाहिँ हागरको प्रार्थना सुनेर त्यहाँ कुवा तुरन्त के गरिदिनु भयो? तयार गरिदिनु। हालेलुया। हाम्रो परमेश्वर हाम्रो जरुरतलाई पुरा गर्ने परमेश्वर हो। हाम्रो परमेश्वर कहिले पनि हामी भोको नाङ्गै तिर्खाएर मरेको परमेश्वर कहिले पनि चाहनुहुन्न। उसले पानी देखेको थिएन, चारैतिर हेरेर खोजिहिँड्यो तर पाएको थिएन। परमेश्वरले उसको आवश्यकतालाई के गर्यो? पुरा गर्यो। तपाईँको आवश्यकता छ, तर आवश्यकता पुरा गर्न परमेश्वर चाहनुहुन्छ। धेरैपल्ट हाम्रो आत्मिक आँखा बन्द भएको हुनाले परमेश्वरले त्यो पुरा गरेको कुरा हामी देख्न सक्दैनौँ। परमेश्वरले हामीलाई आशिष दिन चाहनुहुन्छ, त्यो आशिष हामी देख्न सक्दैनौँ, किनभने समस्यालाई हामी ठुलो बनाउँछौँ। We make problems more bigger. अनि यदि परमेश्वरले जुन हल गर्नुहुन्छ अथवा परमेश्वर कसरी प्रब्लमलाई सल्भ गर्नुहुन्छ, त्यो प्रब्लमलाई हामी हेर्दैनौँ, तर हाम्रो समस्यालाई ठुलो बनाएको हुनाले हाम्रो आत्मिक आँखा चाहिँ बन्द हुन्छ, खालि शारीरिक आँखाले मात्रै हेर्ने गर्छ। विश्वासीहरूले पनि आत्मिक आँखा बन्द भएको हुनाले शारीरिक आँखाले मात्रै हेर्नुहुन्छ। अनि शारीरिक आँखाले हरदम तपाईँलाई धोका दिन्छ प्रिय। शारीरिक आँखाले कहिले पनि आत्मिक कुरो देख्दैन। त्यसले पानी छैन, परमेश्वरले के गरिदियो? पानी के गरिदिनु भयो? तयार गरिदियो। कसको लागि? हेलो, कसको लागि? नानीको लागि। हागरले रुँदै प्रार्थना गरे, परमेश्वरले, हाम्रो यहोवा परमेश्वरले के गरिदिनु भयो? पानी के गरिदिनु भयो? परमेश्वर कसको आँखा खोलिदियो? हागरको आँखा खोलिदियो। हागरले के देखिन। आमेन, हालेलुया। गल्ती उसको होइन, किनभने उसको आत्मिक आँखा चाहिँ के थियो? बन्द थियो। जब आत्मिक आँखा खुल्छ तब मात्र तपाईँले सही देख्नुहुन्छ। आमेन, हालेलुया। धेरैपल्ट शारीरिक आँखाले देखेको हुनाले त्यो शारीरिक आँखाले धोका खान्छ। शारीरिक र आत्मिक कुरोमा कुनै हुँदैन, कुनै रिलेसन छैन। जबसम्म तपाईँको आत्मिक आँखा खोल्दैन, आत्मिक कुरो बुझ्नुहुन्न, आत्मिक कुरो देख्नुहुन्न। आत्मिक आशिष त्यही हुन्छ तर तपाईँले देख्नुहुन्न। अनि हाम्रो परमेश्वर कस्तो परमेश्वर? हाम्रो जरुरतलाई पुरा गर्ने परमेश्वर। हालेलुया। प्रार्थना गर्नुहोस्, प्रभु मेरो आत्मिक आँखालाई के गरिदिनुहोस्? खोलिदिनुहोस्। अनि प्रभु म देख्न चाहन्छु, ओपन my eyes Lord, मेरो आँखालाई प्रभु के गरिदिनुहोस्? खोलिदिनुहोस्। विश्वासी मात्र भएर हुँदैन, पानीमा डुबेर मात्र हुँदैन, बाइबल मात्रै च्यापेर हुँदैन, गाना मात्रै गाएर हुँदैन, आत्मिक आँखा खोलिनुपर्छ। आमेन। आत्मिक आँखा खोलिनुपर्छ। प्रश्न गर्नुहोस् आफूलाई, तपाईँको आत्मिक आँखा खुलेको छ कि छैन? अहिलेसम्म हामीले आत्मिक जीवनलाई खालि शारीरिक रूपले मात्रै हेर्ने कोसिस गरेका छौँ। शारीरिक आँखाले शारीरिक रूपले नहेर्नुहोस्, आत्मिक जीवनलाई हेर्नु भने आत्मिक आँखाले हेर्नुपर्छ। हालेलुया। यसै कारण हामीलाई शारीरिक चाहिँदैन। We should not be carnal, but we must be spiritual. हामीलाई शारीरिक चाहिँदैन, तर हामीलाई के चाहिएको छ? आत्मिक चाहिएको छ। हालेलुया। हागारले गएर के गर्छ? त्यो भाँडोमा के गर्छ? पानी भर्छ। अनि नानीहरू के गर्छ? पिलाउँछ। अब त्यो नानी मर्दैन। हालेलुया। पानी पिएर डम्म भन्छ। आमा छोरा कति खुसी भयो। हालेलुया। तपाईँको जरुरत छ, त्यो जरुरतलाई पुरा गर्ने हाम्रो परमेश्वर। आमेन। त्यति बेला त परमेश्वरलाई याद गर्नु, तर आत्मिक आँखा चाहिँ खोलिएको हुनुपर्छ, तब मात्र कृपा देख्छ, तब मात्र आशिष देख्छ। हालेलुया। मसँग निकाल्नुहोस् गिन्तीको पुस्तक 22 अध्याय 31 पद, Numbers chapter 22 verse 31। गिन्तीको पुस्तक अथवा सङ्ख्या भन्छ नि, होइन, गन्ती भन्छ। गन्तीको पुस्तक 22 अध्याय त्यसको 31 पदलाई म पढ्छु। Then the Lord opened the eyes of Balaam, and he saw the angel of the Lord standing in the way, and his sword drawn in his hand, and he bowed down his head and fell flat on his face.
तब परमप्रभुले बालामका आँखा खोलिदिनु भयो।
तब परमप्रभुले कसको आँखा?
बालाम
बालामको आँखा के गरिदिनु भयो?
खोलिदिनु भयो
भनेपछि बालाम अन्धा त थिएन है, उसको दुईटै आँखा थियो, उसले देख्ने गर्थ्यो। अब यो पनि मैले तपाईँलाई बताउनु पर्छ, पढ पुरा पढिदिनु है।
र उठेर तरवार हातमा लिएर बाटोमा उभिरहेका परमप्रभुको दूतलाई तिनले देखे
अनि तरवार लिएर उभिरहेको परमप्रभुको दूतलाई के गर्यो अरे? देखे।
अनि शिर निहुराएर तिनी घोप्टो परे।
शिर निहुराएर के पर्यो अरे? घोप्न पर्यो। अब यसको पनि कहानी बताउनु, किनभने बाइबल पढेकोलाई थाहा भइगयो, बाइबल नपढेकोलाई त फेरि बताउनु पर्यो नि त, नयाँ मान्छेहरूलाई बताउनु पर्यो नि त। बालाम को भन्दाखेरि बालाम चाहिँ परमेश्वरको अगमवक्ता हो। अनि राजाले चाहिँ के चाहेको हुन्छ भने अर्को राजा कि त्यो बालामले आएर इजरायलीहरूलाई के दिएको? श्राप दिएको। के दिएको अरे? इजरायलीहरूलाई के दिएको अरे? श्राप दिएको। अनि उसले आफ्नो प्रजालाई पठाउँछ, मान्छेलाई पठाउँछ। उसले भन्छ ठिक छ, आज राति बस न तिमी यहाँ, म प्रार्थना गर्छु। परमप्रभुले भन्नुहुन्छ होइन तँ नजा। फेरि दोस्रो पल्ट त्योभन्दा माननीय व्यक्तिहरू पठाउँछ, आदरणीय व्यक्तिहरू। फेरि उनीहरूलाई पनि उसले त्यही भन्छ बालामले, एक काम गर, तिमीहरू मेरो घरमा बस, म प्रार्थना गर्छु, परमप्रभुलाई सोध्छु अनि पठाउनु भयो भने चाहिँ म जान्छु। अनि यहाँ चाहिँ के गर्नु पर्थ्यो? बालामले खासमा सिधै मना गर्नु पर्थ्यो। के गर्नु पर्थ्यो अरे? सिधै के गर्नु पर्थ्यो? मना गरिदिनु पर्थ्यो, होइन तिमीहरू जाऊ। किनभने एकपल्ट परमेश्वरले नजा भनेपछि के गर्नु पर्यो? दोस्रो पल्ट नजानु पर्ने हो। तर राति बालामको अलिअलि इच्छा हुन्छ, यसै कारण त उनीहरूले बस्न दियो उनीहरूलाई। के हुन्छ थाहा छ? राति परमप्रभुले भन्छ, ठिक छ तँ जा, आफ्नो गधामा बसेर जा, म तर जे म बोल्छु त्यो मात्रै बोल्नु है तिमी। अनि गधामा बसेर के गर्छ? बालाम गइरहेको हुन्छ। जाँदा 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 बाटोमा गधा ठिङ्गै उभिन्छ। अगाडि बढ्नु भन्छ, बढ्दै बढ्दैन। चाबुकले हिर्काउँछ, हुँदै हुँदैन। डन्डाले हिर्काउँछ, हुँदै हुँदैन। के गर्ने त? एकदम बेसी उत्रेर हिर्काउन थाल्दाखेरि गधाले के भन्छ थाहा छ? बालामलाई, बालाम को याद गर्नुहोस् है, धेरैपल्ट अगमवक्ता पनि गल्ती गर्छ। मान्छे हो मान्छे, गधाले बुझ्छ धेरैपल्ट, तर अगमवक्ताले बुझ्दैन। जाँदा जाँदै जाँदा जाँदै ठिक्क उभिएको बेला भरपुर कुर्दाखेरि गधा बोल्नु पठायो। कहिले गधा बोलेको देखेको छ? तर परमेश्वरले त्यो गधालाई मुख दिनुभयो, बोल्ने स्वर दिनुभयो। अनि भन्यो, देख्दैन, अगाडि को छ? को छ भन्दा यसो हेरेर उसको आँखा खोलिएछ। के देख्यो उसले? स्वर्गदूतहरूले के बोकेको? तलवार बोकेर बालाम र गधालाई के गरेको रहेछ? रोकेको रहेछ। बालाम गोप्लो भयो। आमेन। अगमवक्ता हो, उसले आफ्नो इच्छामा गर्यो, तर परमेश्वरले आफ्नो इच्छामा गर्नुपर्छ। आमेन। मान्छे बोल्नु हुँदैन, अगमवक्ता भन्दा पनि मान्छे बोल्नु हुँदैन। म पास्टर भन्दा पनि आफ्नो इच्छाले बोल्नु हुँदैन। म वचन पाउनको लागि प्रार्थना गर्छु। राति परमेश्वरले भन्नुहुन्छ 3 बजी उठ, बाइबल खोल पढ्नु, तर म सन्देश दिँदैछु। म यहाँ विश्वासले उल्लु बनाउनु बसेको होइन, पापड तल्नु बसेको होइन, मैले यहाँ आलु छिल्नु बसेको होइन। म मेरो सेवकाई 25 वर्ष भयो। म एउटा अध्ययन गरेको व्यक्ति हो। म जान्दछु परमेश्वरको वचन के हो, परमेश्वरको वरदान के हो, म जान्दछु। बालामले पनि गल्ती गरेको थियो। बालाम भन्दा त त्यो गधा पो राम्रो रहेछ। उसले बुझेन, उसले देखेन। बालामले त्यो स्वर्गदूत देखेन सकेन, तर गधाले देख्यो। अनि त्यो उसलाई चाहिँ पश्चाताप ल्याउनको निम्ति, उसलाई सम्झाउनुको निम्ति गधालाई के गर्नु पर्यो? बोल्नु पर्यो। अनि त्यो बोल्ने शक्ति चाहिँ परमेश्वरले दिनु पर्यो। धेरैपल्ट मान्छेभन्दा गधा राम्रो हुन्छ। हामी धेरैपल्ट गधा राम्रो हुन्छ, धेरैपल्ट हामीभन्दा कुकुर राम्रो हुन्छ। किनभने कुकुर त के हुन्छ? इमान्दार वफादार हुन्छ नि। गधा चाहिँ यस्तो खाले जान्छ, जति बोझ बोक त्यसलाई त्यति मजा आउँछ, पुरा लादिएको हुन्छ। तर कहिले पनि त्यसले भन्दैन मालिक मलाई बोझ बेसी भयो, कहिले पनि भन्दैन उसले। यति साह्रो वफादार हुन्छ। बालामको आँखा खोल्यो। हालेलुया। कुन आँखा? शारीरिक आँखा त खुला थियो, तर उसले के देख्न सकेन? स्वर्गदूत देख्न सकेन। यदि आत्मिक कुरो देख्नु हो भने, स्वर्गदूत हेर्नु हो भने, यीशुले भन्नुभयो जहाँ दुईजना तिनजना भेला हुन्छ म तिमीहरूको बिचमा के हुन्छ अरे? हुन्छ। के भन्नु यीशुले? तपाईँलाई कम्फर्ट दिएको, तपाईँलाई खालि प्रभुले ऊ दिएको, सान्त्वना दिएको, दिलासा दिएको। तिम्रो सोच न, एज्युम गर, तिम्रो प्रार्थना गर, म त तिमीहरूको बिचमा छु भनेर सोच न भनेको होइन। यीशुले कहिले पनि झुट बोल्दैन। Jesus never lie. यीशुले बोलेको हरेक सत्य वचन पुरा हुँदछ। यीशुले जहाँ पनि मेरो नाममा दुईजना भेला हुन्छ म तिमीहरूको बिचमा हुन्छु। यीशु हाम्रो बिचमा यस समय हुनुहुन्छ। हामी हालेलुया, हालेलुया। आज धेरैजनाले नबुझेको हुनाले स्वर्गदूत अहिले भन्दाखेरि देखे, गधाले देख्यो, मान्छेले देखेन। किनभने उसको आत्मिक आँखा चाहिँ के थियो? बन्द थियो। हाम्रो आत्मिक आँखा चाहिँ के गरेको हुनुपर्छ? खोलिएको हुनुपर्छ। धेरैपल्ट समस्याले गर्दा, हाम्रो जरुरतले गर्दा हामीले हाम्रो जीवनलाई निराश बनाएको हुन्छ। जसरी हाजरको जीवन के थियो? निराश थियो। अगमवक्ता त हो, भविष्यवक्ता त हो, तर उसले आत्मिक कुरोलाई बुझ्न सकेको थिएन। परमेश्वर बोल्नुभयो, त्यसपछि ढुक्कपनले के गर्नु? प्रभुको दास दासीहरूलाई पनि बहुत होसियार हुनुपर्छ।
आत्मिक जीवन म धेरैपल्ट होसियार हुने कोसिस गर्छु। म अरूलाई हेर्दिनँ, म आफूलाई मात्रै हेर्छु। आमेन। किनभने प्रभुले हिसाब मबाट अरूको लिँदैन, मेरो हिसाब मबाट लिनुहुन्छ। मेरो कर्मले गर्दा नर्क जान्छु, मेरो कर्मले गर्दा स्वर्ग जान्छु। त्यसै हामीले अर्कालाई हेर्नु होइन, आत्मिक आँखा खोलिएपछि मात्रै तपाईँले आत्मिक कुरोलाई बुझ्न सक्नुहुन्छ, आत्मिक रहस्यहरूलाई बुझ्न सक्नुहुन्छ, आत्मिक मर्महरूलाई बुझ्न सक्नुहुन्छ। आमेन, हालेलुया। धेरैपल्ट हामी आत्मिक मान्छेहरू भएर पनि धेरैपल्ट हामी भन्छौँ नि, तर हाम्रो आँखा चाहिँ खोलिएको हुँदैन। बालामले बोल्थ्यो, बालामले बोल्थ्यो, बालामले देख्थ्यो, तर उसको आत्मिक आँखा चाहिँ खोलिएको थिएन। आत्मिक आँखा खोलिएको हुनुपर्छ। आमेन। बालामले गल्ती गर्यो भने आज के तपाईँ अनि हामीबाट गल्ती हुँदैन होला? हुन्छ। प्रभुलाई भनौँ, प्रभु मेरो आत्मिक आँखा आज के गरिदिनुहोस् अरे, खोलिदिनुहोस्। दोस्रो राजा 6:17, Second King chapter 6 verse 17. इङ्ग्लिसमा पढ्छु, त्यसो नेपालीमा पास्टर मनोज हुनुहुन्छ। Second King 6:17. And Elisha prayed and said, Lord, I pray thee, open his eyes that he may see. And the Lord opened the eyes of the young man, and he saw, and behold, the mountain was full of horses and chariots of fire around Elisha. Amen.
तब एलिसाले यसो भनेर प्रार्थना गरे,
तब एलिसाले यसो भनेर प्रार्थना गर्यो, हे परमप्रभु,
हे परमप्रभु, यसको आँखा खोलिदिनुहोस्
यसको आँखा चाहिँ के गरिदेऊ, खोलिदेऊ,
र यसले देखोस्।
र यसले के गरोस् अरे, देखोस्।
तर परमप्रभुले त्यसको चाकरको आँखा खोलिदिनु भयो
त्यसको चाकरको आँखा के गरिदिनु, नोकरको आँखा के गरिदिनु भयो, खोलिदिनु भयो।
र त्यसले एलिसाका
तब त्यसले एलिसाको वरिपरि
वरिपरिका डाँडाहरू,
वरिपरिका डाँडाहरू
अग्निमय घोडाहरू
अग्निमय घोडाहरू
र रथहरूले भरिएको देख्यो।
रथले भरिएको देखिन्छ। हामी हालले जोडले ताली बजाएर परमेश्वरलाई धन्यवाद। बाइबल यो पढेको छ भने बुझ्यो, नबुझेको हुनाले नयाँ मान्छेहरूको लागि नपढेकोहरूलाई पनि मैले किनकि यो पनि बताउनै पर्छ। एलिसालाई पक्रिनुको लागि राजाले के गर्यो, फौजीहरू पठायो। अनि फौजीहरू आएर के गरे अरे, एलिसाले के गरे अरे, हेरे। बुढो एलिसा, अगमवक्ता एलिसा चारैतिर कसले घेर्यो? राजाको फौजले घेर्यो। कसलाई एरेस्ट गर्नु आएको? एउटा मान्छेलाई एरेस्ट गर्नु कति मान्छे चाहिन्छ हौ? तर यो अगमवक्तालाई एरेस्ट गर्नुको लागि धेरैको फौजीहरू आएछन्, राजाको सैनिकहरू आएछन्। अनि त्यहाँ चाहिँ घरमा चाहिँ को छ? एलिसा अनि उसको नोकर। ध्यानसँग सुन्नु, बाइबल नपढेको भने भन्दैछु। एलिसा अनि उसको नोकर चाहिँ घरमा छ। एलिसाले आफ्नो काम गरिरहेको, प्रेज the Lord भन्दै गाना गाउँदै होला, घरिघरि आएर बाइबल पढ्दै होला, घरिघरि प्रार्थना गर्दै होला। अनि उसमा एउटा दुःखको अथवा कष्टको भनौँ अथवा डरको एउटा पनि के छैन, उसलाई कुनै डरै छैन। उसलाई घरमा बसिराखेको छ, आरामले मनक्के छ। तर प्रब्लम कसलाई छ? हेलो, कसलाई? एलिसाको नोकर गेहेजीलाई। अब गेहेजी चाहिँ कस्तो मान्छे पछि पढ्नु, नामान कोढीको सँग उसको तुलना गर्यो भने त्यहाँ के छ भएको छ। अनि ऊ डराउन थाल्यो गेहेजी, घरिघरि आउँथ्यो, बाबा ए बाबु हेर न हौ, हेर न हौ, हामीलाई त पक्रिन आयो त तिमी बुढो आएर पक्रिन्छ पक्रिन्छ, मलाई पनि पक्रेर लान्छ। समस्या कसलाई छ? एलिसालाई छैन, नोकर गेहेजीलाई छ। डर छ। एकपल्ट होइन, दुईपल्ट होइन, प्रार्थना गर्दा पनि आउँदाखेरि बुढोलाई जगाउँदै, हो प्रार्थना किन नगरेको हेर न हो। बार बार एलिसालाई झगझगाउँदाखेरि एलिसा वाक्कै भएको छ। एलिसालाई थाहा छ नि त रियालिटी के हो। हालेलुया। एलिसालाई थाहा छ नि त परमेश्वर को हुन्। आमेन।
परमेश्वरको शक्ति थियो। यसै कारण उसलाई कुनै समस्या छैन। समस्या गेजीलाई छ। वाक्कै भएर कसले? एलिसाले परमप्रभुसँग प्रार्थना गरेछ, हे परमप्रभु, यो मेरो नोकरको नि आँखा खोलिदियो त। भनेपछि गेजी अन्धा थियो, दुइटै आँखा थियो उसको, तर शारीरिक आँखा थियो। तर एलिसाले भने, प्रभु यसको आँखालाई के गरिदियो? कुन चाहिँ आँखा? आत्मिक आँखा खोल्ने बित्तिकै एलिसाले चारैतिर घुमेर हेर्दा के देख्यो? आमामामामामामामा, सारैतिर फौजीको अगाडि अगाडि त जहाँ जहाँ जुन घेरेर राखेको छ त्यसको वरिपरि त स्वर्गदूतहरू घोडामा, रथमा अनि जल्दै गरेको तलवारहरू लिएर के छ अरे? एलिसालाई बचाउनको निम्ति, हालेलुया, एलिसालाई बचाउनको निम्ति परमेश्वरले स्वर्गदूतहरू पठाएका थिए। एलिसालाई त्यो थाहा छ, तर गेजीलाई थाहा छैन। थाहा भएको मान्छेलाई पो थाहा हुन्छ त हौ, थाहा नभएको मान्छेहरू डराउँछ। आज हामी धेरै आत्मिक जनहरू, विश्वासीहरू भएर धेरै वर्षको भए तापनि आज हामी भयभीत जीवन बिताइरहेका छौँ, डरपाउँदो जीवन बिताइरहेका छौँ। परमेश्वरको शक्ति हामीलाई थाहा छैन, परमेश्वर कति महान हुन्छ भन्ने त्यो कुरो हामीलाई थाहा छैन। हामी समस्या देखेर डराउने गर्छौँ, सानो सानो कुरोमा हामी लडाइँ पठाउँछौँ। परमेश्वरको अरूले गल्ती तपाईँले नगर्नु। मैले कसैलाई भन्दै थिएँ, मोदीले जुन नोटबन्दी बन्द गर्यो नि, अहिलेसम्म पब्लिकहरू बोलेको छैन त, विपक्ष पार्टीहरूले बोलिरहेको छ। जहाँ विपक्ष पार्टीको देश छ त्यहाँ बोलिरहेको छ। 3-3 घन्टा 4-4 घन्टा लाइन लागिरहेको छ, एटिएम बन्द छ, ब्याङ्क छ, किन बस्नु लिएर बस्ने विचार गरेर। मैले एकजना भन्दै एउटा आफ्नो एउटा काम बाँकेको छ, आफ्नो जुत्ता ल्याऊ अनि आफूले गर। के गर अरे? आफ्नो जुत्ता ल्याऊ आफूले गर। तानाशाही राजा हो भने पो राजाले जे अर्डर दिन्छ प्रजाले गर्नुपर्छ। यो प्रजातान्त्रिक देश हो, डेमोक्रेटिक कन्ट्री हो। यसमा प्रेसिडेन्ट रुल भन्ने भिन्नै कुरो, तर प्राइम मिनिस्टर कुनै प्रकारको यस्तो नियम गर्नु पाउँदैन, गर्न पाउँदैन। यो हाम्रो निम्ति बहुत ठुलो समस्या हो। अनि यो समस्याले हाम्रो दान दशांशमा पनि के पर्दैछ? फरक पर्दैछ। यो समस्याले आज क्रिसमसमा दिने पैसाले फरक पर्दैछ। अस्ति क्यारल खेल्ने पैसामा उयो भयो, पैसा नहुँदाखेरि पेपरमा लेखेर दिउँ, म वादा गर्छु, म यति रुपियाँ फर्काउँछु भनेर। तर एउटा कुरो, तपाईँ गेजी नबनिनुहोस्। हालेलुया, हालेलुया। गेजी नबनिनुहोस्। गेजीको पनि आँखा खोलिनुपर्छ, तपाईँ पनि हाम्रो आँखा खोलिनुपर्छ, तब मात्र परमेश्वर महानतालाई हामी देख्छौँ। हालेलुया। तब मात्र हामी भन्न सक्छौँ परमेश्वरले कसरी हाम्रो रक्षा गर्नुहुन्छ। भजन संहिता 34:7 भन्दछ, Psalm 34:7, यहोवा परमेश्वरको डरमै चारों ओर उनको स्वर्गदूत छाउनी उनको बचाता है। परमेश्वरसँग भय मान्नेहरूको चारैतिर स्वर्गदूत के गर्छ अरे? बसाउँछ। हालेलुया। आज त्यो परमेश्वर तपाईँलाई भरोसा छ? छ, छ, छ भने छ भनौँ न। हामी शारीरिक आँखा खोलेर केही पनि हुँदैन, आत्मिक आँखा खोलेर गर्नुहोस्, तब मात्र तपाईँले परमेश्वरलाई देख्नुहुन्छ। यशैया 6 अध्यायमा यशैयाले परमेश्वरलाई देखेर भने, के थाहा, Woe unto me! हाय ममाथि हाय, मैले जिउँदो परमेश्वरलाई देखेर पनि जीवित रहेँ। म क्षुद्र होठवाला, म चञ्चल व्यक्ति। परमेश्वरलाई देखेर के गरे? परमेश्वरको दर्शन पाएपछि। हालेलुया। जब परमेश्वरको दर्शन पाउनुहुन्छ, जब परमेश्वर तपाईँसँग बोल्छ, धेरैपल्ट समस्याले गर्दा नि, धेरैपल्ट यताउताको कुराले गर्दा, तपाईँको प्रब्लमले गर्दा, तपाईँको विवेकले गर्दा, तपाईँको विश्वासले गर्दा, जसरी तपाईँले आराधना पहिला गर्नुहुन्थ्यो त्यस्तो आराधना आजकल गर्नुहुन्न। जस्तो प्रब्लममा तपाईँले दिनुहुन्थ्यो आजकल दिनुहुन्न। जसरी तपाईँ खुलेर परमेश्वर महिमा दिनुहुन्थ्यो त्यो दिनुहुन्न। किनभने अब हामीमा अविश्वास अनि भय, अल्पविश्वास भन्ने कुरोहरूले के गरिरहेको छ? काम गरिरहेको छ।
परमेश्वरको वचन होइन, तर मान्छेको वचनले हाम्रो बिचमा काम गर्न थालेको छ। होइन, परमेश्वरले खोल्नुपर्छ, परमेश्वरले हाम्रो आँखाहरू खोल्नुपर्छ। हालेलुया, आमेन। चौथो कुरो बोलेर म बन्द गर्न चाहन्छु। तपाईँ निकाल्नुहोस् लुका 24 अध्याय, Luke chapter 24 verse 31. लुका 24:31। And their eyes were opened, and they knew him, and he vanished out of their sight.
तब तिनीहरूका आँखा खुले र तिनीहरूले उहाँलाई चिने अनि उहाँ चाहिँ तिनीहरूका दृष्टिबाट अल्पिनुभयो।
यीशु बौरी उठेपछि, ध्यानसँग सुन्नु, बाइबल नपढ्ने, मलाई थाहा छ कति बाइबल पढ्नुहुन्थ्यो तपाईँ, मलाई थाहा छ। यीशु बौरी उठेपछि उमाउसको बाटोमा जानुहुँदै थियो अनि दुईजना चेलाहरूलाई भेट्यो। यीशुको चेलाहरू को नाम छैन, को कुन चेला चाहिँ थाहा छैन। अनि यीशु उनीहरूको बिचमा भयो। अनि यीशुले आफैलाई के गर्नु, आफ्नो आइडेन्टिटीलाई के गर्नुभयो, उहाँले के गर्नुभयो, पुरा खोल्नु भएन, उहाँले आफ्नो परिचयलाई पुरा खोल्नु भएन। अनि उनीहरूसँग बात गर्दै गए। दिनभरि बात मारे, बाटो लामो थियो, बात मार्दै जाँदा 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 बेलुका भयो। अनि त्यो दुईजना साथीहरू के भने, तपाईँ धेरै कुरो बात भएपछि यीशुको बौरी उठाएको कुरो पनि त्यहाँ हुन्छ। त्यसपछि आज हाम्रो घरमा बास बस्नुहोस् न, भोलि जाँदा भइहाल्छ त भन्दाखेरि यीशु त्यो घरमा जानुभयो। अनि के गर्नु थाहा छ, के गर्नुभयो? जसरी यीशुले प्रार्थना गर्नुहुन्थ्यो, रोटीलाई के गर्नुहुन्थ्यो, रोटीलाई भाँच्नुहुन्थ्यो। भाँच्दाखेरि जसरी उहाँले प्रार्थना गर्नुभयो, त्यति बेला पो त्यो दुईजना चेलाको आँखा चाहिँ के गरेछ अरे, खोलिएछ अरे। दिनभरि हिँड्यो तर चिनेन, किनभने आत्मिक आँखा चाहिँ के थियो, शारीरिक आँखा खोलेर के हुन्छ प्रियहरू, आत्मिक आँखा पो खोलिनुपर्छ त। दिनभरि हिँड्यो, दिनभरि बात मार्यो। खाना खाँदाखेरि प्रभुले जब रोटी सोध्दाखेरि आशिष माग्नुभयो, त्यति बेला पो आँखा के गरेछ अरे, खुलेछ। तर के भयो, आँखा खोलिने बित्तिकै प्रभु त्यहाँबाट अल्पिनु भयो। हालेलुया। क्या करे जब चिडिया चुग गई खेत। दिनभरि प्रभुसँग उनीहरूले समय बितायो तर चिनेन। आज हाम्रो त्यस्तै छ अवस्था। प्रभुलाई हामी विश्वास त गर्छौँ भन्छौँ, प्रार्थना त गर्छौँ भन्छौँ, सङ्गति त गर्छौँ भन्छौँ, तर प्रभु हामीसँग भएको आह्वान, प्रभु हामीसँग भएको प्रभुको उपस्थितिलाई हामीले के गर्दैनौँ अरे, महसुस गर्दैनौँ। किनभने हाम्रो आत्मिक आँखा चाहिँ के छ, बन्द छ। तर आत्मिक आँखा खोलिने बित्तिकै प्रभु अल्पिनु भयो, प्रभु त्यहाँबाट निस्किहाल्नु। दुईजना चेलाको आत्मिक आँखा चाहिँ के गर्ने अरे, Their eyes were open. कुन आँखा? याद गर्नुहोस् है, म यहाँ शारीरिक आँखाको कुरा गरेको छुइनँ, यहाँ आत्मिक आँखाको कुरा गर्दैछु मैले। धेरै वर्षको विश्वासीहरू भए तापनि हाम्रो आत्मिक आँखा खुलेको छैन भने यो फेल। धेरैपल्ट हाम्रो आत्मिक आँखा बन्द भएको हुनाले हामी धोका पाउँछौँ। धेरैपल्ट आत्मिक आँखा बन्द भएको हुनाले प्रभुको महानतालाई हामी देख्न पाउँदैनौँ। स्वर्गदूत तपाईँसँग हुन्छ तर तपाईँ देख्नुहुन्न। प्रभु तपाईँको साथमा छ, तपाईँ देख्नुहुन्न। मैले प्रभुलाई देखेको छु साक्षात्। धेरै वर्ष अगाडि हामीले प्रार्थना गर्दाखेरि जब मैले उसको पुस्तकबाट जब मैले बोलेँ, पुरानो पुस्तकबाट प्रभुले मलाई भन्नु, यिनीहरूलाई भन् सबको हृदय टुटेको छ। एकपल्ट होइन दुईपल्ट प्रभुले बोल्नु चाहिँ तपाईँ म खुल्दिनँ। म प्रभुले जब बोल भन्छ, जब कम्पेल गर्छ मात्रै बोल्छु म। प्रभुले भन्नुभयो यिनीहरूलाई भन् सबको हृदय टुटेको छ। एकपल्ट होइन धेरैपल्ट भनिदियो। मैले प्रभु भन्नुहुँदैछ, प्रभु भन्नुहुँदैछ सबको हृदय टुटेको छ। रुवाबासीहरू के के भयो हामीलाई थाहा थियो। तपाईँ भन्दै मेरो त्यति बेला यस्तो थियो, भर्खर सानो, भर्खर सानो छोरीहरू, हामी पनि यङ थियौँ त्यति बेला, तर जोस यस्तो थियो। सधैँ प्रार्थना गर्दा गर्दा गर्दै प्रभु हाम्रो बिचमा आएर प्रार्थना गर्नु। आमेन, हालेलुया। प्रभु हाम्रो बिचमा प्रकट हुनुभयो। के पहिलो सदीमा मात्र प्रभु प्रकट हुनुहुन्थ्यो? के आज प्रभु जिउँदो छैन? के प्रभुको शक्ति, प्रभुको जुन चाहिँ शक्ति छ, प्रभुको ताकत छ, आज त्यो हुँदैन। यो प्रभुको दान वरदान घटेर गएको छ। आज हामी हाम्रो आत्मिक आँखा बन्द भएको हुनाले प्रभुको ताकतलाई हामी लिमिटेड गरेका छौँ, प्रभुको महानतालाई लिमिटेड। अनि मैले बुझे अनुसार म परमेश्वरलाई बुझ्ने गर्छु, यो होइन। परमेश्वरलाई तपाईँको बुझाइ अनुसार होइन, तपाईँको ज्ञान अनुसार होइन, तपाईँको एजुकेसन अनुसार होइन परमेश्वरलाई बुझ्ने। That is your God is beyond your knowledge. परमेश्वर तपाईँको ज्ञान अनि बुद्धिभन्दा महान हुनुहुन्छ। आमेन, हालेलुया।
हालेलुया।
यसै कारणले हामी बहुत होसियार हुनुपर्छ। हाम्रो आत्मिक आँखा खोलिएको होस्। अनि यसलाई नेग्लेक्ट नगर्नु तपाईँले, कुरोलाई सिरियसली लिनु। आत्मिक आँखा खोलिनु चाहिँ साधारण कुरो होइन नि। आत्मिक आँखा खोलिनु त स्वर्ग कुरोलाई देख्नु भने, स्वर्ग कुरोलाई बुझ्नु भने। आज मैले चारवटा उदाहरण तपाईँलाई दिएँ। प्रभुको आफ्नै चेला 3.5 वर्ष पनि बिताएर पनि प्रभुलाई चिनेन उनले। धेरैपल्ट हामी त्यस्तै हुन्छ। प्रभु हाम्रो निम्ति आगन्तुक हुन्छ, को न को जस्तो। हामीलाई पनि धेरैपल्ट त्यस्तो लाग्छ, म विश्वासी हो जस्तो पनि लाग्छ। म आफूलाई कम्पेयर गर्नु कहिले पनि म विश्वासी हो भने म र मेरो साथीमा के अन्तर छ? त्यसले जे गर्छ म त्यही गर्दैछु, त्यसले जे खाँदैछ म त्यही खाँदैछु, त्यसले जे पिउँदैछ म त्यही पिउँदैछु, त्यसले जे बोल्दैछ म त्यही बोल्दैछु। के अन्तर छ त? किन? किन आत्मिक आँखा चाहिँ के छ? बन्द छ। आत्मिक आँखा खोलिनुपर्छ। यस समय प्रार्थना गर्नेछौँ। पश्चातापको समय छ यहाँसम्म। हामीले ठुलो गल्ती गरिरहेका छौँ। यदि शारीरिक आँखाले मात्र परमेश्वरलाई हेर्ने कोसिस गरिरहनु भएको छ भने, शारीरिक आँखाले मात्र बाइबललाई कोट्याउनु परेको गरिरहेको छ भने तपाईँ बुझ्नुहुन्न। त्यसलाई भन्छ फुल, त्यसलाई मूर्ख भन्न सकिन्छ। तपाईँले कसैलाई होइन, आफूलाई मूर्ख बनाउनु हुँदैछ, अरू कसैलाई होइन, आफूलाई धोका दिनुहुँदैछ। यसै कारणले हाम्रो आत्मिक आँखाहरू खोलिएको हुनुपर्छ। हालेलुया, हालेलुया, हालेलुया। आत्मिक आँखा खोलिएको हुनुपर्छ। सिरियसली यो समय प्रार्थना गर्छु, तपाईँको कुरा घोडामा आउनुहोस्, प्रार्थना गर्छु तपाईँहरू। मुख खोलेर प्रार्थना नगर्नुहोस्। प्रभुलाई थाहा छ तपाईँ कति पानीमा हुनुहुन्छ। प्रभुलाई थाहा छ तपाईँ कति गहिरो हुनुहुन्छ। प्रभुलाई थाहा छ तपाईँ कति आत्मिक हुनुहुन्छ। प्रभुलाई थाहा छ तपाईँ कति आत्मिक आँखा खोलिएको छ। यस समय।